नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, तिहार लागिसकेको छ। हिजो धनतेरस र 6 गते टीका छ, भाइ टीका, र माहौल अर्कै छ, चाडपर्वको माहौल। दसैँ सकिएको छ, तिहार आइसकेको छ। हाम्रो घर आँगनमा झिलमिली सबैतिर बत्ती त बलेको छ र बत्तीको उज्यालोले दिएको प्रकाशले जुन आनन्द महसुस दिन्छ, त्यो महसुस अहिले नेपालको परिस्थितिले दिएको अवस्था छैन। अर्कोतर्फ छठ पनि आउँदैछ। तिहार र छठको सबै दर्शक महानुभावहरू, देश विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। म आज विशेष गरेर भदौ 23 र 24 गते पछिको पछिल्लो देशको राजनीतिक घटनाक्रम र बदलिएको राजनीतिका बारेमा अलिकता चर्चा गर्नेछु। बदलिएको राजनीतिलाई आत्मसात गर्दै अगाडि बढ्ने कि हामी फेरि ब्याक फर्किने भन्ने धेरै चर्चा छ। वास्तवमा भन्ने हो भने देश यति बेला सङ्कटमा छ, संसद विघटित अवस्थामा छ, निर्वाचित सरकार छैन, गैर राजनीतिक सरकार बनेको अवस्था छ। दोस्रो ठुलो दल एमाले अहिले यो सरकारप्रति यो सरकार विघटन गर्ने, यो सरकारलाई विस्थापित गर्ने, संसद पुनर्स्थापना गर्ने र यो सरकारको नियत फागुन 21 मा निर्वाचन गर्ने होइन, त्यसकारण हामीले यो सरकारलाई हटाउने भनेर निर्णय गरेको अवस्था छ। के यही परिस्थितिमा देशले निकास पाउला त? तत्कालीन समयको संसदको पुनर्विघटित संसदको दोस्रो ठुलो दलले यो विरोध गरिसकेपछि देशको अवस्था के होला? आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। स्वागत छ खिमलालजी, आरामै हुनुहुन्छ?
धन्यवाद म्याडम, ठिक छ।
तिहारको शुभकामना।
ल, यहाँलाई पनि शुभकामना, धेरै धेरै धन्यवाद।
जनता बिर्सनुभयो, जनतालाई
कसलाई कसरी?
यहाँलाई पनि शुभकामना भन्नुभयो, त्यही भएर।
मैले तपाईँको प्रश्नको एन्सरको क्रममा भनौँला भन्ने लागिरहेको थियो मलाई।
ए ठिक छ, ठिक छ, ओके। अब म त्यसो भए तपाईँहरू त विघटित संसदको दोस्रो ठुलो दल, जिम्मेवार दल, सङ्गठन धेरै राम्रो भएको दल, यो पछिल्लो राजनीतिक घटनाक्रम र एमाले भित्रको केन्द्रीय समिति बैठकलाई कम्प्यारेटिभली हेर्दाखेरि मैले भन्दा पनि जनताले कसरी बुझेका छन् र तपाईँहरूले कसरी निर्णय गर्नुभएको छ भनेर आम जनतालाई कसरी बताउनुहुन्छ?
सर्वप्रथम त म चाहिँ अब हामी चाडबाडको सिलसिलामा छौँ। यो सम्पूर्ण नेपालीहरूको महान पर्व दीपावली र आउँदै गरेको छठ पर्व, यसको सन्दर्भमा म सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र अहिले हामी चाडपर्वको सिलसिलामा त छौँ, तर यसपटकको चाडपर्व हाम्रा लागि त्यति खुसियालीपूर्ण रहेनन् र हामी दुःखकै बिचमा एउटा औपचारिक रूपमा मात्रै चाडपर्वहरू मनाइरहेका छौँ। र असाध्यै दुःखद घटना गएको असोजको 23 र 24 गतेको घटनाले हामी सबैलाई पिरोलिराखेको छ। र यही सिलसिलामा हामी राजनीतिको बारेमा पनि अब छलफल गर्नुपर्ने। राजनीति भन्ने बित्तिकै देशको बारेमा, जनताको बारेमा हामीले चाहिँ अहिलेको परिस्थितिको बारेमा चाहिँ विश्लेषण गर्नुपर्ने र दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्ने एउटा परिस्थिति भइ नै हाल्छ। त्यसै सिलसिलामा यति बेला हामी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेर अहिले जनताको बिचमा उपस्थित छौँ र हामीले यी घटनाक्रमहरूलाई असाध्यै जिम्मेवारीपूर्वक र संवेदनशील ढङ्गले चाहिँ हेरिराखेका छौँ र यसको सन्दर्भमा हाम्रो दृष्टिकोणलाई पनि सार्वजनिक गरेका छौँ। देशको राजनीति सहज रूपमा अगाडि बढेको छैन। हामीले चाहिँ नि देशमा पछिल्लो पटक एउटा असहज स्थितिमा देशको नेतृत्व गर्ने जिम्मेवारी लिएका थियौँ। कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र एकदमै एकदमै असहज स्थितिमा, त्यो भनेको दुईटा ठुला दल मिल्नुको एउटा बाध्यता थियो।
असहज स्थिति थियो र दुई ठुला दल मिलेको।
देश चाहिँ देशको अर्थतन्त्र, मूलत अर्थतन्त्र चाहिँ असाध्यै ओह्रालो लागेको, टाट पल्टिने स्थितिमा भएको, त्यो स्थितिमा चाहिँ हामीले जिम्मेवारी लिनु परेको थियो। विकास निर्माणको काम ठप्प भएको स्थितिमा, अन्तर्राष्ट्रिय सम्बन्ध पनि ठिक ढङ्गले अगाडि नबढेको त्यो स्थितिमा चाहिँ हामीले जिम्मा ल्याएको थियौँ। र पछिल्लो त्यो असाध्यै पेचिलो स्थितिमा पनि हामीले चाहिँ देशको राजनीतिलाई मुख्य रूपमा विकासमा केन्द्रित गर्न खोज्यौँ र हामी चाहिँ अवरुद्ध भएका विकासका कार्यक्रमहरूलाई निरन्तरता दियौँ, त्यसलाई अलिकति गति दिने काम गऱ्यौँ। ठुला विकासका कार्यक्रमहरू जुन चाहिँ निर्माण कम्पनीहरूसँगको असमझदारीको कारणले अथवा त्यसलाई ठिक ढङ्गले अगाडि बढाउन नसकेको कारणले रोकिएको अवस्थामा थिए, तिनलाई हामीले अगाडि बढाउने काम गऱ्यौँ। अर्थतन्त्र असाध्यै खस्किएको स्थितिमा थियो, निकै ठुलो निराशा थियो, त्यसलाई आशामा बदल्ने काम चाहिँ हामीले गरेकै हो र त्यसमा सुधार गरेर यस वर्ष चाहिँ 5% आर्थिक वृद्धि दर पुर्याउने गरी हामीले काम गरेको र एउटा उत्साहजनक स्थितिमै हामीले लगेका थियौँ। यद्यपि हामीले केही कामहरू चाहिँ असाध्यै संवेदनशील हिसाबले गर्नुपर्ने कामहरू, त्यसमा ध्यान दिएर गर्नुपर्ने कामहरू बाँकी पनि थिए। जस्तै नेपालको प्रशासन संयन्त्रलाई हामीले जनमुखी बनाउन सकेका छैनौँ अहिलेसम्म पनि। त्यो चाहिँ तपाईँको गणतन्त्र आइसकेपछिको अवधिलाई पनि हेर्नुभयो भने यो लामो अवधिमा त्यसमा कसरी प्रशासनलाई सुधार गर्ने हिसाबले हामी त्यसमा चाहिँ गर्न सकेनौँ।
खिमलालजी,
तर यति गर्दा गर्दै पनि मैले तपाईँलाई भन्नु खोजेको भ्रष्टाचार, सुशासन, जनमुखी प्रशासन, यी कामहरू चाहिँ र रोजगारीमा आधारित चाहिँ डेभलपमेन्टका प्रोग्रामहरू, यो सबै काम हामीले गर्नुपर्नेछ।
मैले बुझेँ।
यो हामीले ध्यान दिएर गर्नुपर्ने कामहरू। यद्यपि देशलाई हामी त्यतै लैजाँदै थियौँ, तर आकस्मिक रूपमा चाहिँ एउटा ठुलो एम्बुसमा देश पर्यो, एम्बुसमा देशलाई पारियो र अहिले चाहिँ नि एउटा असहज स्थितिमा देश छ र यति बेला हामी सबै सम्हालिएर हिँड्नुपर्ने एउटा परिस्थिति छ।
पर्यो कि पारियो?
यसलाई पारियो, यो त परेको भनेर भन्न यस कारणले मिलेन कि जसले आन्दोलन गरेको थियो उसले यो सबको जिम्मेवारी उसले लिँदैन। यसको यो सब घटना जुन भयानक घटना घटेको छ, यो आगजनी, यो तोडफोड, यो हत्या, यो सब यो श्रृङ्खलामा जसको आन्दोलन थियो उसले त जिम्मेवारी लिँदैन। यसको ड्राइभिङ फोर्स कुन हो, को हो, यसको बारेमा त
त्यसो भए मलाई ओके ठिक छ, तपाईँले अघि भन्नुभयो देश एकदमै सङ्कटमा छ, देश रोएको अवस्थामा छ, चाडपर्व पनि हामी सामान्य रूपमा मनाइराखेका छौँ, तर बाहिर पिक्चरमा हेर्दाखेरि, पोलिटिकल्ली हेर्दाखेरि देश र जनता रोइराखेको छ, तर एमाले त हाँसिराखेको छ।
हामीले बुझ्नुपर्ने भयो नि। एकदम निश्चित रूपमा। कसरी?
बाहिर त त्यो चर्चा छ। देश रोयो, जिम्मेवारी लिँदैन, देश रोयो, देशले निकास खोजेको छ, त्यसमा सहभागी हुन्न भन्छ।
नो नो नो, यसमा तपाईँले गलत, सुरुवातै तपाईँले गलत गरिरहनु भएको छ, त्यो कुरा होइन। नेकपा एमाले असाध्यै जिम्मेवारीपूर्वक र संवेदनशील रूपमा हामी चाहिँ हिँडिरहेछौँ। तपाईँलाई के कुराले त्यस्तो बनायो? जस्तो अहिलेको राजनीतिमा के छ भन्दाखेरि अहिले सबैभन्दा ठुलो कुरा तपाईँले बुझ्नुहोस्, अहिले जुन सरकार बन्यो, यद्यपि यसलाई संविधानले चिन्दैन, तर पनि एउटा परिस्थितिमा यो सरकार बन्यो।
मैले भनौँ के कुराले बनायो, मलाई होइन बन्यो।
तर यो सरकारले जसरी काम अगाडि बढाइरहेछ, मुख्य रूपमा यसले लोकतन्त्रको स्पिरिटलाई समाएको छ कि छैन? छैन। यसले चाहिँ राजनीतिक दलहरूप्रति कस्तो व्यवहार गरिरहेछ भन्दाखेरि एउटा प्रतिशोधको व्यवहार गरिरहेछ। तेस्रो कुरा, यसले जुन कुरा गर्नु पर्थ्यो आज, जस्तै हाम्रा हतियारहरू खोसिए, राज्यका हतियारहरू, सुरक्षा अङ्गका हतियारहरू खोसिएका छन्, अपराधीहरू, बलात्कारीहरू, ज्यानमाराहरू तिनीहरू चाहिँ नि कैदीबन्दीहरू तिनीहरू छुटेको स्थिति छ, तिनीहरू भागेका छन्, तिनीहरू कहाँ छन्? तिनीहरूको खोज तलास गर्ने कुरा, उनीहरूलाई फेरि कानुन बमोजिम चाहिँ तिनीहरूलाई दण्डित गर्ने कुरामा सरकारको ध्यान छैन, हतियार फर्काउने कुरामा, वर्दी फर्काउने कुरामा त्यसतर्फ सरकारको ध्यान देखिएको छैन। यद्यपि उसले चाहिँ नि हाम्रो कार्यभार चुनाव हो भनिरहेछ, जस्तो चुनाव गराउनेतर्फ सरकार लागेको छ कि छैन? राजनीतिक दलहरूप्रति प्रतिशोध साधिरहेछ, देश चाहिँ असाध्यै असुरक्षित बनिरहेछ। तपाईँ भन्नु न, एउटा कस्तो महासङ्कट त सरकारले ल्याइरहेछ नि। जस्तो काठमाडौँमा चाहिँ नि उसले कति ठाउँमा निषेधित क्षेत्र घोषणा गरेको छ हेर्नुहोस् त। अथवा काठमाडौँमा त सबै गर्न नदिने भयो, बोल्नै नदिने भयो, 2 महिनासम्मका लागि प्रतिबन्ध भनेर हिजो मात्रै मैले न्युज सुन्दै थिएँ होइन।
त्यसो भए तपाईँहरूले भनेको यो सरकार गैर संवैधानिक छ,
एकदमै यसलाई संविधानले त्यसलाई चिन्दैन, एउटा परिस्थितिको उपज हो।
किन चिन्दैन? राष्ट्रपतिले धारा 66(2) संसद विघटन जसरी गर्नुभयो यो संविधान अनुकूल हो कि होइन?
सरकार बनाउने धारै होइन त्यो, यो परिस्थिति।
यो विश्वमा पहिलो पटक भइराखेको छ। पर्खनुहोस् न, मैले भन्छु तपाईँलाई, 61(4) को आधारमा गरिएको संसद विघटन विश्वमा पहिलो प्रयोग हो। राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्नुभएको छ र 66(2) संविधान अनुकूल छ कि छैन?
यसो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि सरकार बनाउने धारा त्यो पनि होइन, संविधान के भन्छ संसदको विघटनको लागि चाहिँ यो सरकारले संसदको विघटन पनि गर्न सक्दैन। जब सरकार संविधान बमोजिम छैन भने अनि कसरी कुन संसद बिनाको सरकारले तपाईँको चाहिँ नि कसरी गर्न सक्छ, त्यो कसरी वैध हुन्छ?
त्यसो भए यो संसद चाहिँ विघटन भएको संसद तपाईँहरू पुनर्स्थापित गर्ने हो?
हो, पुनर्स्थापित हुनु पर्यो। अब लोकतन्त्रलाई लिकमा ल्याउनको लागि यो कुनै नेकपा एमालेको लागि होइन। नेकपा एमाले सडक सरकारमा नबसेर, सरकारमा नगएर सडकमा बसेर जनताको सेवा गर्न तयार छ। हामी सरकारप्रतिको कुरो होइन यो।
तपाईँहरूप्रति जनताहरू पर्खनुहोस् न, तपाईँहरू यो बोलिराख्दाखेरि विगतलाई सम्झिनु भएको छ?
किन हामीले सम्झिरहेछौँ नि, हिजोको परिस्थिति र आजको परिस्थिति भिन्न हो।
त्यसो भए बताउनुहोस् त, हिजोको परिस्थिति के थियो र आजको परिस्थिति के हो, त्यसलाई कम्प्यारेटिभली हेर्नुहोस् त।
हिजोको चाहिँ नि संसदले सरकार पनि दिन नसक्ने, अदालतले सरकार बनाइदिनु पर्ने, अनि कानुन पनि बनाउन नसक्ने एउटा द्वन्द्वमा रुमलिएको चाहिँ नि संसद थियो, जसले देशको बारेमा निर्णय लिन सक्दैन, सरकार पनि बनाउन सक्दैन, कानुन पनि बनाउन सक्दैन। त्यस्तो संसदको के अर्थ थियो? त्यस अर्थमा करिब दुई तिहाईको, त्यति तत्कालीन अवस्थामा दुई तिहाईको सरकारको प्रधानमन्त्रीले संसदको विघटन गरे स्थिति थियो पुस 5 गते।
पुस 5 गते अनि 28 गते के हो त त्यसो?
28 गते पनि करिब त्यही हो स्थिति, करिब त्यही हो स्थिति तात्कालीन समयको।
करिब त्यही हो तात्कालीन समयको। अहिलेको वर्तमान समय के हो?
अनि
संसद विघटन कुन अवस्थामा भएको छ?
त्यति बेलाको चाहिँ नि ल हामीले चाहिँ नि प्रधानमन्त्रीले त्यति बेला संसद विघटन गर्नुभयो, तर अदालतले के भन्यो? अदालतले चाहिँ त्यसलाई अस्वीकार गर्यो नि। के भनेर अस्वीकार गर्यो भने संसदले सरकार बनाउने गुन्जाइस रहँदासम्म, नयाँ सरकार बनाउने जब संसदसँग गुन्जाइस बाँकी छ भनेदेखि त्यसलाई चाहिँ नि विघटन गर्न मिल्दैन प्रधानमन्त्रीले भनेर अनि त्यस खालको व्याख्या गरेर संसदलाई पुनर्स्थापना गरेका थियो होइन।
पुनर्स्थापना गरेको थियो। अहिलेको परिवेश के हो?
अहिलेको परिवेशमा त त्यो अहिलेको परिवेशको त के कुरा गर्नुहुन्छ र शून्यमा चाहिँ नि प्रधानमन्त्रीले चाहिँ विघटन गरेको छ। त्यो बाँकी थियो। यही समस्यालाई पनि जेनजी मुभमेन्ट र त्यस पछाडिको घटनाक्रममा फेरि हामी चाहिँ नि एउटा समझदारी बनाएर, छलफल त त्यहाँ भएकै थियो नि, एउटा समझदारी बनाएर सबै कुरा संसद मार्फत हुने गरी सबै कुरा हामीले एउटा समझदारी गरौँ पोलिटिकल लेभलमा।
पर्खनुहोस् है, पर्खनुहोस्, हामीलाई थाहा छैन तपाईँहरू शिवपुरी हुनुहुन्थ्यो कि हेटौडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छैन। राष्ट्रपति र तत्कालीन विपक्षी दलको नेताको कुराहरू सुन्दै गर्दाखेरि, केही आधिकारिक व्यक्तिहरूको कुराहरू सुन्दै गर्दाखेरि सहमतिमा त सहमतिमा बनेको अन्तरिम सरकार हो नि यो, होइन र?
सहमति भनेको संविधानको बाटोमा हिँड्नको लागि सहमति भएको थियो, त्यो कुरा हो। जस्तै स्वयं राष्ट्रपति
त्यसो भए हाम्रो पर्खनुहोस् न, तपाईँले विगतलाई र वर्तमानलाई मैले जोडेर यो अन्तरिम सरकारको कुरा गर्न खोजेको र संसद विघटनको कुरा गर्न खोजेको, एमाले कसरी बुझिया छ? म गल्ती छु भने तपाईँ गल्ती हुनुहुन्छ भनिदिनु होला। आम जनतालाई बुझाउने किसिमले संविधानले के भन्छ भन्दाखेरि कार्यकारी वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। हरेक अरू व्यक्तिहरूलाई बिदा हुन्छ सरकारका निकायहरू अथवा व्यक्तिहरूलाई, तर प्रधानमन्त्री कार्यकारी हो, 365 दिन नै ऊ सक्रिय हुन्छ। भनेको संविधानले एक मिनट पनि खाली हुन हुँदैन है भन्छ होइन संसदीय व्यवस्थामा। 23 गते 24 गते पछि जुन त्यो ग्याप थियो नि 2 दिनको, भनेको संविधानले चिनिया थियो।
संविधानले नचिन्न मिलेन नि त, किनभने तपाईँ सुन्नु यसमा मिलेन।
त्यसो भए पर्खनु, संविधानले नचिन्न मिलेन भने अहिलेको संसद विघटन जुन राष्ट्रपतिले र प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्रीले गर्नुभयो, यो पनि त परिस्थिति जन्ने अवस्था होला नि त।
यसलाई यो किन परिस्थिति जन्ने किन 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 परिस्थिति जन्ने भएन भने
भनेको विगत र वर्तमान फरक छ नि त।
जेनजीका प्रतिनिधिहरू, राजनीतिक दलहरू र राजनीतिक दलहरू, राष्ट्रपति र जेनजीका प्रतिनिधिहरू। अब जेनजीका प्रतिनिधि बनेर को को आयो त्यसको बाटो छोडिदिनुहोस्। अब जेनजी मुभमेन्टको उद्देश्यहरू भनौँ न, उनीहरूले जे माग सारेका थिए ती कुराहरूको सम्बोधनको लागि त्यहाँनिर एउटा पोलिटिकल डायलगको त्यहाँ गुन्जाइस थियो र भइ पनि रहेको थियो, फेरि नभएको पनि होइन।
त्यसो भए
जस्तै त्यही डायलगको लागि राष्ट्रपति र प्रधान सेनापति उहाँहरूले त भनिरहनु भएको छ नि, उहाँहरू जहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहाँ पुग्नु भएको छ नि त, त्यहाँ डायलग भएको छ नि। त्यहाँ डायलग के भएको छ भन्दाखेरि चाहिँ नि संविधान अनुसार र लोकतन्त्रको मूल्य मान्यता अनुरूप अगाडि बढ्ने भन्ने सहमति भएको छ। र त्यसको इसेन्स के हो भन्दाखेरि सबै कुरालाई संसदभित्रबाटै छिराउँ, संसद हामीसँग छ, संसद बोलाउँ, अगाडि सहमति गरौँ, अगाडि सहमति गरौँ।
हो संसद पर्खनुहोस् न, अगाडि परिस्थिति पर्खनुहोस् न, परिस्थिति यहीँनिर एमाले खेलिराखेको छ भन्छन् के, यहीँनिर तपाईँले जुन पोइन्ट निकाल्नुभयो नि, छलफल पनि भएकै हो, सेना राष्ट्रपति पनि गएकै हो, संविधान त जानुपर्छ भनेको पनि हो, संविधानको रक्षा गर्नुपर्छ भनेको पनि हो, व्यवस्थाको रक्षा पनि गर्नुपर्छ भनेकै हो, जेनजीको आन्दोलनलाई पनि सम्बोधन गर्नुपर्छ भनेकै हो।
पोलिटिकल एउटा के खेल्नु, एमालेलाई खेल्नु छैन भयो एकदम
तर संसदीय बाटोबाट जाने अवस्था नहुँदाखेरि ल ठिकै छ, त्यसो भए अन्तरिम सरकार बनाऊ, संसद विघटन गरौँ भनेर चाहिँ निर्णय गर्ने, बाहिर आएर जनतालाई भ्रम छर्ने।
होइन। तपाईँलाई एउटा कुरा म के भन्छु भने संसदमा सहमति हुने गुन्जाइस, संसदको बाटो हिँड्ने गुन्जाइस कहाँनिर थियो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, तत्कालीन परिस्थितिमा रासोपा लगायतको सबै दलहरू हामी बसेर सहमति गरेको स्थितिमा संसदबाट त्यो कुरा तत्काल त्यो कुरा चाहिँ नि पास हुन सक्थ्यो।
पर्खनुहोस् न, देश छटपटाएर, पर्खनुहोस् न, देश छटपटाएर आइसियुमा जनता बसेका बेलामा अक्सिजनै निकालेर फालेर भागेर पछि अलिकता रिभाइभ हुँदै गर्दाखेरि पछि आएर कुर्लिन मिल्छ र सर?
सहमति गरेको चाहिँ तपाईँलाई भन्नु मैले दुईवटा कुरा जति होइन, तपाईँले यो कुरा हामीले यो एक घन्टाको कुरा थियो, तपाईँलाई म भन्छु।
मैले बोलेको होइन यो।
संसद बोलाइसकेपछि सांसदहरू यहीँ भएको स्थिति, संसद यहीँ रहेको स्थिति, अनि एक घन्टाभित्र संविधानको संशोधन पनि हुन सक्थ्यो। प्रधानमन्त्री बनाउने बाहिरबाट, संसदभन्दा बाहिरबाट जेनजीका प्रतिनिधिहरूले भने बमोजिम भनौँ, उहाँलाई नै प्रधानमन्त्री बनाउने गुन्जाइस पनि त्यहाँ हुन सक्थ्यो। संविधान हामीले तत्काल एक बुँदा हामी थपिँदाखेरि त पुगिहाल्थ्यो, 6वटा बुँदामा 7वटा बुँदा बनाउन सकिहालिन्थ्यो। पोलिटिकल एउटा डायलगबाट सहमति भइसकेपछि त्यो हामी गर्न सक्थ्यौँ। अनि त्यसपछि चाहिँ संसद विघटन नभइकन होइन, संसदकै बाटोबाट चाहिँ सरकार पनि बन्न सक्थ्यो र अहिलेको समाधानमा चाहिँ हामी जान सक्ने गुन्जाइस बाँकी थियो। त्यस कारणले यो बाटो किन हिँडिएन भन्न मात्रै खोजेको।
हिँडेन, पर्खनुहोस्, म बताइदिन्छु। जेनजीको आन्दोलन थियो, उनीहरूले सत्ता थिएन, उनीहरूको सत्ता प्राप्ति थिएन, तपाईँ छाड्नुहोस् मात्रै भन्ने थियो। भ्रष्टाचार बढी भयो, तपाईँको अप्सनमा अर्को पर्खनुहोस् न, पछि भनियो, मैले त्यहीँनिर भन्न खोजेको।
छाड्नुहोस् पनि भनिएको थिएन, पछि त जोड्दै गइएको छ, अहिले त धेरै कुरा आइसक्यो।
अब त्यसो भए शासकले बुद्धि पुर्याएन त्यो अवस्थामा र संवैधानिक सङ्कट आयो, बेलैमा राजीनामा गरेको भए यो अवस्था आउँथ्यो आउँथेन, अथवा 76 जनाको ज्यान जान्थ्यो या जान्थेन। त्यसमा अलिकता आत्मसमीक्षा, आत्मबोध, आत्ममूल्याङ्कन, अलिकता रियलाइजेसन केही भएको छ एमालेमा?
रियलाइजेसन नहुने कुरै भएन नि। हामी त तपाईँको कसरी
तपाईँले कुरै भएन नि नभन्नुहोस् न, तपाईँको नेतृत्वले रियलाइजेसन गरेको छ कहाँ छ ल बताउनुहोस् त मलाई, कहाँनिर छ भन्नुहोस् त।
गरेको छ, एकदमै गरेको छ। तर एउटा के छ भन्दाखेरि चाहिँ नि रियाक्टिभ हुने पाटो के छ भने तपाईँहरूलाई लाग्या होला कि नेकपा एमाले चाहिँ नि केवल अहिलेको तात्कालिक परिस्थितिमा यसलाई एउटा आक्रोश पोखिरहेछ जस्तो तपाईँलाई लागिरहेको होला, तर सवाल त्यो होइन। 23 गतेको घटना, 23-24 गतेको घटना, अब खास गरिकन 23 गते जेनजी मुभमेन्टले उठाएको घटना, मुभमेन्ट र उनीहरूका माग र उद्देश्यहरूप्रति हामी एकदमै संवेदनशील छौँ। तर त्यसै गरी त्यसभित्र भएको घुसपैठ, त्यसलाई दुरुपयोग गर्ने, त्यस मार्फत जुन आगजनी, तोडफोड र हत्याको स्थिति
पर्खनुहोस्, तपाईँहरूको जुन संशय छ नि, शङ्का छ नि, संशय, शङ्का, आशंका जुन अनुमान तपाईँहरू लगाइराख्नु भएको छ, त्यसका लागि त छानबिन आयोग बनेको छ।
अनुमान होइन।
त्यही छानबिनलाई पनि तपाईँहरूले मान्नु भएको छैन। किन?
तपाईँहरूले घटना देख्नु भएको छ नि, तपाईँहरूले त्यो सबै घटनामा को को संलग्न थिए?
देखेको छु, प्रत्यक्ष छु।
त्यहाँ जेनजी थिए? कुनै वर्दी ड्रेस लगाएको विद्यार्थी 24 गतेको घटनामा ड्रेस लगाएको विद्यार्थी गएर जलाछ? तपाईँ को को संलग्न भयो देखिँदैन? को को चाहिँ एजेन्टहरू बने देखिँदैन?
त्यही त भन्या, तपाईँहरूले बोलेका कुरालाई सम्बोधन गर्नको लागि, दुधको दुध पानी छुट्याउनको लागि छानबिन आयोग गठन भएको छ, त्यसलाई पनि मान्दिन भन्नुहुन्छ तपाईँहरू।
पिओबी भने के हो? छानबिन
पर्खनुहोस् न, 23 गतेको रियलाइजेसन, 23 गतेको
आयोगको प्रमुख वरुणबहादुर कार्कीजी को मलाई लाग्छ त्यो 23 गतेको उहाँको तपाईँले फेसबुक स्ट्याटस हेर्नु भएको छ? मलाई लाग्छ 23 गते नै, म कन्फर्म छैन, तर उहाँले स्ट्याटसमा जे लेख्नु भएको छ नि, पहिल्यै दिमाग सेट गरेको होइन, यो कुनै छानबिनको कुरा छैन, उहाँको त दिमाग सेट भइसक्यो कसैलाई कारवाही गर्ने भन्ने कुरा।
पर्खनुहोस्, तपाईँहरू त्यतातिर नजानुहोस् न प्लिज।
अनि त्यस्तो
एमाले जनहरू, मैले एउटा बिन्ती गरेँ, आम जनताको एउटा बिन्ती छ।
मान्छे
तात्कालीन समयमा 23 गते शासकले बुद्धि पुर्याइदिएको भए हेलिकप्टरबाट पनि भाग्नुपर्ने थिएन, अन्तरिम सरकार पनि बन्ने थिएन, संसद पनि विघटन हुने थिएन।
के बुद्धि पुर्याउनु पर्ने? हामीले के बुद्धि पुर्याउनु पर्ने थियो? जम्मा जम्मी पछिल्लो पटक
19 जनालाई टाउको र छातीमा गोली दागिएको छ। तात्कालीन शासकका प्रतिनिधिहरू भन्छन् हाउमा प्रधानमन्त्रीले राजीनामा दिन्छ।
त्यो सबै गरौँ न, सबै गरौँ छानबिन र दण्डित गरौँ। तपाईँ गल्ती रहेछ भने स्वयं प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली त्यो दण्ड भोग्न तयार हुनुहुन्छ अपराध भएको छ भने। उहाँले भनिरहनु भएको छ नि हाम्रो कुनै आदेश छैन भनेर, तत्कालीन गृहमन्त्रीले भन्नुभएको छ हाम्रो कुनै आदेश छैन भनेर।
ए सरकारी संयन्त्रहरू परिचालन हो नि, हाम्रो आदेश छैन भनेर उम्किन मिल्छ?
तर
नेतृत्व जिम्मेवारी लिएपछि
परिचालन हुनु र टाउको र छातीमा गोली लाग्नु फरक कुरा हो।
त्यस्तो कुरा नगर्नु सर।
सुन्नुहोस्, त्यसमा पनि अझै दोषी किटान हुन्छ भने त्यसलाई हामी मान्न तयार छौँ। त्यो दुःखद घटना हो, हामी रोइरहेका छौँ।
तपाईँ व्यक्तिगत खिमलाल भट्टराई रोएको छ, तर सिङ्गो पार्टी रोएको छैन, देखिएन, लक्षण देखिएन।
कस्तो कुरा गर्नुहुन्छ? हामी एमाले हर कोही नेता, नेकपा एमाले जनताको प्रतिनिधि हो, त्यो जनतामाथि पर्यो नि, हामीलाई लागेको छ।
हो रहेछ त, देखियो त, अहिले देखिराखेको छ त, तपाईँको नेतृत्वको बोली सुनिराखेको छ त।
सुन्नुहोस् न, वरुणबहादुर कार्कीजी उहाँ आग्रह पालेर बस्नुभएको मान्छे हो। आग्रह पालेको मान्छेले स्वतन्त्र स्वच्छ उसले चाहिँ छानबिन गर्न सक्दैन भनेको कुरा हो। यो छानबिन नगरौँ भनेको कुरा हो र छानबिन गरौँ, कहाँ दोष छ त्यो दोषीलाई चाहिँ दण्डित गरौँ, अपराधलाई जोगाउन खोजेको होइन।
मुखले यो बोल्नुहुन्छ, तपाईँको नेतृत्व भन्नुहुन्छ, नेपालभित्र म जहाँ पनि जान्छु कुन लोकतन्त्रले मलाई थुन्छ हेर्छु।
जानुहुन्छ नि त, जानुहुन्छ उहाँ, किन नजानु?
अनि किन बोल्या त यो?
उहाँ
किन बोल्या यो? किन बोल्या
नेकपा एमालेको अध्यक्ष हो र उहाँ पूर्व प्रधानमन्त्री हो, अनि रोकिनुहुन्छ?
भनेको डर छ होइन? आफूले रियलाइजेसन पनि नगर्ने, गल्ती भयो भनेर नस्वीकार्ने र हेर्छु मैले भनेर दम्म देखाउने हो।
तपाईँलाई म एउटा कुरा भन्छु, उहाँको दम्ब देशको लागि हो। तपाईँलाई म एउटा सुन्नुहोस्, यदि केपी ओलीलाई हामीले दण्डित गर्छौँ भने, मैले यी घटनाक्रममा उहाँ कोही दोषी देखिनु भयो भने स्वतन्त्र छानबिन आयोग बनिसकेपछि त्यसले गरेको छानबिनमा कहीँ दोषी देखिनु भयो भने कारवाही भोग्नका लागि उहाँ स्वयं तयार हुनुहुन्छ। तर उहाँ एउटा देशको सफल योग्यतम प्रधानमन्त्री हुनुको नाताले उहाँले लिएको जुन राष्ट्रियताको अडान छ, जुन विकासको जग देशमा बसाल्नु भएको छ, यस उप तपाईँलाई म एकदम क्याटेगोरिकल्ली भन्दैछु, यदि केपी ओलीलाई हाम्रो देशले हामीले दण्डित गऱ्यौँ भने यो देशमा राष्ट्रवादको झन्डा कसैले बोक्ने छैन।
ओके,
तपाईँले यति कुरा पनि बहुत सिरियसली बुझ्नुहोस्। र केपी ओलीलाई हामीले दण्डित गऱ्यौँ भने, तपाईँ सुन्नुहोस् न, यदि हामीले केपी ओलीलाई दण्डित गऱ्यौँ भने यो देशमा विकासको पहल कदमी कसैले लिने छैन र तपाईँ साँच्चै सतीले सरापेको देश हुनेछ यो।
बडा गजबको डर छ एमालेलाई, डर छ एमालेलाई।
तपाईँले यति कुरा बुझ्नुहोस्। केपी ओलीको राजनीतिक बहिर्गमन असाध्यै सम्मानपूर्ण र असाध्यै गौरवपूर्ण हुनु जरुरी छ, यो देशको लागि हुनुपर्छ।
देख्नुहुन्छ पिक्चर, देख्नुहुन्छ?
यो देशको लागि हेर्दै जानुहोस्, फेरि केपी ओलीतर्फ देश फर्किन्छ। आज भ्रम सिर्जना गरेर हाम्रा विरुद्धमा, नेकपा एमालेको विरुद्धमा र केपी ओलीको विरुद्धमा जुन भ्रमित पार्ने काम गरिएको छ देशमा, यो गलत छ र एक दिन यो गल्तीलाई स्वीकार गरेर फेरि ओली भने देश बन्छ र बनाउनु पर्छ।
खिमलाल भट्टराई आम पढ्नुहोस्, एमालेको पोलिट ब्युरो सदस्यको बोली आएको हो कि यो साँच्चै भित्री जनताको एउटा राष्ट्रियता मान्ने जनताको आत्मादेखि आएको भाषा हो यो?
यति सुन्नु सुन्नु, यस्तो कुरो बनाएर भन्न सकिँदैन कि तपाईँ यसरी बुझ्नुहोस् न। म जसरी बोलिरहेको छु नि, यो देशमा केपी ओलीलाई दण्डित गरियो भने, म यो पछिल्लो घटनाक्रममा उहाँ दोषी देखिनुभयो भने उहाँ स्वयं कारवाहीमा जानुहुन्छ, यसमा टेन्सन लिनु पर्दैन। उहाँले भनिरहनु भएको छ यसमा मेरो दोष छैन भनेर। र केपी ओलीलाई यति बेला दण्डित गरियो भने एउटा दुःखद स्थिति के आउँछ भने यो देशमा राष्ट्रवादको झन्डा कसैले बोक्नेवाला छैन। यो बहुत डेन्जर स्थिति।
खोक्रो राष्ट्रवाद किन चाहियो र भन्छन्, खोक्रो राष्ट्रवाद किन चाहियो र भन्छन्।
तपाईँ देश यसलाई खोक्रो भनिन्छ, यसलाई हेर्नुहोस्। केपी ओली जति बेला चीनमा गएर सी जिनपिङसँग मिटिङ गर्दै हुनुहुन्थ्यो, पुटिनसँग मिटिङ गर्दै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ नि
परेडमा सहभागी हुँदै हुनुहुन्थ्यो।
यही देशभित्र वाहवाही भइरहेको थियो। फर्केर आइसकेपछि यो घटना घटिसकेपछि फेरि चाहिँ नि एउटा फरक खालको स्थिति बनेको छ। तर जति बेला चीनमा उहाँ हुनुहुन्थ्यो र उहाँले जति बेला सी जिनपिङसँग उहाँले मिटिङ गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ नि उहाँको वाहवाही भइरहेको थियो देशमा।
देश रोइराखेको छ, युवाहरू पख्नुहोस् न, युवाहरूको त्यत्रो ज्यान गयो, घाइतेको अवस्था त्यस्तै छ।
कसैले
खिमलालजी, एउटा कुरा म भन्छु ल, यो जनताको कहिलेकाहीँ चिया खाँदाखेरि बोलेको कुरा के कस्तो निर्दयी स्वभावको रहेछन् केपी शर्मा ओली, कस्तो भित्र ऊ रहेन रहेछ।
भन्नुहोस्,
23 गते 19 जना मरिसकेपछि एउटा नैतिकताका आधारमा ल गल्ती भयो, तिमीहरू टेबलमा आऊ, म राजीनामा दिन्छु, बरु के गर्नुपर्छ गरौँ भनेर चाहिँ कुरा गर्ने साटो जुन केही कुराहरू आइराखेका छन् कि भारतले सिक्किम खायो त्यसै गरी खान्छ भनेर उहाँले राजीनामा दिनु भएन। सेनाले त हामी धान्न सक्दैनौँ, अब बहुत परिस्थिति नराम्रो छ, राजीनामा दिनुहोस् भन्दाखेरि भारतले सिक्किम खायो नेपाल पनि खान्छ, म राजीनामा दिन्न भनेर बस्नुभयो अरे कि त्यही हो राष्ट्रियता?
तपाईँले जुन पोइन्ट गर्नुभएको छ त्यही नै भन्नुभयो, मलाई यस्तो लाग्दैन। भारतले सिक्किम खाए यो खान्छ, यस्तो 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 कुरा गर्नुभयो भन्ने मलाई लाग्दैन। त्यहाँको त्यति तत्कालीन परिस्थितिको सम्पूर्ण कुरा उहाँले भन्न बाँकी छ, उहाँले भन्नु होला। तर सेनाले आफूलाई समीक्षा गर्नुपर्छ। यो देशको करबाट, जनताको चाहिने पाई पाई करबाट चाहिँ नि तलब खाएर बसेको यो सेना यो के को लागि हो भन्ने प्रश्न जन्मिया छ। खास गरी सिंहदरबार जलिसकेपछि यो सिंहदरबारको रक्षा गर्न नसक्ने यो आर्मी किन चाहिँ यो गर्नु पर्यो भन्ने प्रश्न जन्मिरहेको छ।
ए सर, तपाईँहरू सिंहदरबार नजानुहोस् न, 24 गते नजानुहोस् न, म 23 गतेमा अड्किराखेको छु कि आत्मसमीक्षा भएको छ होइन?
र सेनाको कुरा गर्नुभयो नि तपाईँले, त्यति बेला सेनाले यस्तो भन्यो भनेर भन्नुभयो नि, त्यस कारणले
नो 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 भनेको परिस्थिति त्यो भइसकेपछि ए प्रधानमन्त्रीज्यू तपाईँले राजीनामा दिनुहोस्, हामी परिस्थिति धान्न सक्दैनौँ, 19 जना त मरिसके युवाहरू, अब हामी अगाडि आइसकेपछि त्यो आक्रोशमा हामी गोली दाग्नै पर्छ, सुरक्षाका लागि सिंहदरबार जल्नेवाला छ, अब त्यो उनीहरूको होला, गोली त हान्नु पर्यो, सुरक्षा त गर्नु पर्यो, झन् नरसंहार हुन्छ, प्लिज राजीनामा गर्नुहोस् भन्दाखेरि सिक्किम बनाउँछ, भारतले सिक्किम बनाउँछ नेपाललाई।
कसले भन्यो यो कुरा? तपाईँलाई यो कुरा कसले भन्यो? यो फेरि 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 भ्रम छर्ने कुरा भयो, फेरि भ्रम छर्ने कुरा भयो।
आयो त कुरा आइराखेको छ।
उहाँले भन्नुभएको छ यो कसले भन्यो?
तपाईँहरूको बारेमा अलिकता नराम्रो कुरा आयो भने भ्रम हुन्छ।
यो कसले जस्तो भन्नुहोस् न, जस्तो भन्नु न, यो कुरा कि त सिनियर पोलिटिकल लिडरहरूले भने हुनु पर्यो, कि त ल ठिक छ आर्मी चिफले नै भन्नुभयो, उहाँ त्यहाँ हुनुहुन्थ्यो एकछिनलाई मानौ उहाँले त्यो भन्न जानुभएको रहेछ, उहाँलाई त्यो कुरो भन्नुभएछ, उहाँले भन्नुभएको छ, आर्मी चिफले भन्नुभयो।
कस्तो छिटो बाहिर आउँछ कि है सत्य कुरा। सत्य कुरा त सत्य हो नि, होइन र?
यस्तो कुरा हुन्छ, कसरी सत्य हुन्छ? भारतले सिक्किम खायो यस्तो गर्यो भन्नु, नेपाल खाँदैछ भनेर प्रधानमन्त्रीले भन्नुभयो भनेर
पर्खनुहोस्, मैले तपाईँलाई भनिराखेको छु, हेलिकप्टर चढेर भाग्ने, राजीनामा दिएको विदिन मिनटमा हेलिकप्टर चढेर भाग्ने, परिस्थिति यो बनाउने, अन्तरिम सरकार बनेको छ अहिले हाउमा बनेको सरकार हो भनेर भन्ने, निर्वाचन गराउँछु भनेको छ निर्वाचनमा जान्न भन्ने, संसद विघटन छ संसद पुनर्स्थापना गर्छु भन्ने, यो कस्तो चरित्र हो त त्यसो भए एमालेको?
देशलाई एम्बुसमा पारेको बेलामा, एम्बुसमा परेको बेलामा सुरक्षित हुनु परेन, देशलाई नै एम्बुसमा पारियो नि।
देशलाई एम्बुस कि एमाले एम्बुसमा पर्यो?
षड्यन्त्रकारीहरूले देशलाई एम्बुसमा, देशलाई तपाईँ हेर्दै जानुहोस् न यहाँ सबै देश, लोकतन्त्र, जनता र त्यसको लिड गरेको पार्टी हुनाले नेकपा एमाले पनि, र हामी सबै सिरियस हुने बेला आयो। अब देशलाई त एम्बुसमा पारियो,
तपाईँहरूले भ्याकुम गराएको गराएन? तपाईँहरूले जनताबाट मनोनित, जनताले चुनेका प्रतिनिधि हो कि होइन? जनतालाई छोडेर भाग्न मिल्छ?
त्यो पनि हेलिकप्टरमा।
जनतालाई छोडेर को भागेछ? जनतालाई छोडेर को भागेछ?
तपाईँहरू एउटा नेता, एउटा विद्यार्थी सङ्गठन, एउटा युवा सङ्घ बाहिर निस्कियो, ठुला कुरा गर्ने, जनतालाई आइसियुमा राखिदिएर अक्सिजन निकालिदिएर भागिदिने, यही हो भ्याकुम गर्ने। तपाईँहरू जनताको प्रतिनिधि होइन, तपाईँहरू जनताको दल होइन, तपाईँहरू जनतालाई दुःख पर्दा तपाईँहरू बाहिर आउनुभयो, लुकेर बस्नुभयो।
तपाईँ उत्तेजित नहुनुहोस्।
म उत्तेजित भएको होइन नि।
त्यो एकदमै त्यो तात्कालीन परिस्थिति जे बन्यो, तपाईँलाई म एउटा कुरा भन्छु, त्यो परिस्थितिमा हामी सबै डिफेन्सिभ जस्तो भइयो।
तपाईँहरू डिफेन्सिभ कि डिफेन्सिभ होइन सर, लुकेर बस्नुभयो भन्नुहोस् न।
23 गते सुन्नुहोस् न,
तपाईँहरू जनताका नेता होइन, जनताका प्रतिनिधि होइन, जनताका दल होइन भन्ने छ अहिले चर्चा।
हामी सबै हामी पोलिटिकल पार्टिजहरू हामी चाहिँ डिफेन्सिभ जस्तो भइयो। त्यो मैले भने नि एम्बुस पड्क्यो क्या, एम्बुस यो देशमा भइराखेको यो सबै षड्यन्त्र, यो षड्यन्त्र भइरहेछ भनेर त हामीले भनिरहेको थियौँ नि। हामी विरुद्धमा हामीले यसो भनेको थिएनौँ कि यो देशको विरुद्धमा यस्तो घेराबन्दी छ भनेर, तर हामी भित्र चाहिँ नि हामीलाई घेराबन्दी गरिराखिएको छ एमालेलाई, केपी ओलीलाई, त्यो कुरा त हामीले भनिराखेका थियौँ नि।
अझै अर्को पनि बताइदिउँ, पर्खनुहोस् न, तपाईँहरू जनताको त होइन, प्रष्ट रूपमा हामी देख्यौँ 23 र 24 गते हामी भुक्तभोगी छौँ नि।
यहाँभित्र षड्यन्त्र छ हामीले भनिराखेका थियौँ,
एउटा दलको नेता बोलेन, एउटा दलको कार्यकर्ता नेता बाहिर आएन।
बोलेका छौँ, हामी एकदमै बोलेका छौँ।
पर्खनुहोस् न, अहिले ठिक छ, तपाईँहरू ल्यापटपमा बसेर मोबाइलमा हेरेर पिक्चर हेरेर बस्नु भएको छ।
हामी सबै तपाईँको हाम्रो आफ्नै घर जलिराखेको बेलामा
पर्खनुहोस्, अर्को कुरा, 23 गते साँझ बुद्धि विवेक नपुर्याउँदा र 23 गते साँझ राति 1-2 बजेसम्म युवा सङ्घलाई सडक भर्न भन्दै गर्दा म सत्य छु अथवा असत्य छु मलाई थाहा छैन है, मैले कोही व्यक्तिबाट सुनेको आधारमा तपाईँलाई यो प्रश्न गरिरहेको छु। 19 जनाको हत्या भयो, मन्त्री परिषदको बैठक बस्यो, मन्त्री परिषदबाट सञ्चार मन्त्रीले सरकारका प्रवक्ताले जे कुरा गर्नुभयो त्यो एउटा पाटो छ, म त्यतातिर गइनँ। त्यसपछि पार्टी सङ्गठन बलियो छ एमालेको, केही सङ्घ भातृ सङ्गठनहरूलाई बोलाइयो र जेनजीले प्रदर्शन गर्यो, सडक भर्यो। भोलि एमालेको युवा सङ्घको अथवा अर्को एमालेका कार्यकर्ता भर्नुपर्छ भनेर निर्देशन दिने तात्कालीन हाम्रा प्रधानमन्त्री तपाईँको नेतृत्व हो कि होइन?
यो पार्टीहरू भनेको कुनै पनि पार्टी यो भर्ती गरेका मान्छेहरू तलब खाएर बसेका, भर्ती गरेका अनि त्यहाँ तालिम लिएर बसेको त्यस्तो फोर्स त हुँदैन नि पार्टीको। पार्टीको तयारी हुनु पर्दैन, पार्टीको तयारी भयो भने त्यो गर्ने कुरा हुन्छ। तपाईँ यो भर्ती भएर रेडी गरेर ब्यारेकमा बसेको त हुँदैन कुनै पनि पार्टीको प्रतिनिधि।
ए त्यही भएर भएन। त्यसो भए 24 गते त्यस्तो हुन्छ भनिसकेपछि
तपाईँ सुन्नुहोस् न एउटा कुरा, मैले त्यही हुनाले तपाईँलाई जानी बुझिकन मैले भनिरहेको छु, एम्बुस पड्केको हो यो, एम्बुस पड्क्यो, देशलाई एम्बुसमा पारियो, हामीलाई पनि पारियो। अब यहाँबाट जोगिने हो, अहिले दोष दिएर हुँदैन कसैलाई।
अब त्यसो भए जोगिने कसरी त?
यसलाई संविधानमा फर्काउनु पर्यो, यो सबै घटनाक्रमलाई संविधानमा फर्काउनु पर्यो र यो लोकतन्त्रको बाटोबाट हामी हिँड्नु पर्यो।
त्यो भने के हो?
यही हो बाटो, अर्को बाटो छैन।
संविधानमा फर्काउनु पर्यो भने के? संसद पुनर्स्थापना गर्नु पर्यो, फेरि प्रधानमन्त्री खान पर्यो भने हो?
संसद प्रधानमन्त्री चाहिएन। तपाईँलाई म यहीँबाट भनिदिन्छु, एमाले प्रधानमन्त्री अहिले चाहिएको होइन। कसलाई बनाउने हो प्रधानमन्त्री? बनाउनु, त्यहीँ छलफल गरेर कसलाई प्रधानमन्त्री बनाउने हो बनाऊ। यो भ्रम पनि नपरोस्। यो एमाले फेरि चाहिँ नि एमाले अथवा कङ्ग्रेस भनौँ फेरि मिलेर अनि त्यहाँ चाहिँ नि सरकार बनाउन, प्रधानमन्त्री हुन कसैले यस्तो सोचिरहेको छ भनेदेखि यो कुरा होइन। केवल लोकतन्त्र जोगाउनको लागि, गणतन्त्र जोगाउनको लागि र देशलाई चाहिँ एउटा संविधानको बाटोमा हिँडाउनको लागि हामीले यो कुरा भनिरहेछौँ।
सानो छिद्र, संविधान सबै त गएको छैन सर, प्रदेश सरकार पर्खनुहोस् न, राष्ट्रपतिले बडो जुक्तिले,
सानो छिद्र होइन, हामी संविधानमै छैनौँ। जबरजस्ती हामीले संविधान भनिरहेछौँ,
पर्खनुहोस् न, बडो जुक्तिले, मैले शब्दै त्यही प्रयोग गरेँ, त्यस्तो प्रयोग गरेर निकास दिन खोजेको छु। 84को निर्वाचन बयसमै गराउन खोजेको छु। फागुन 21 गते लोकतन्त्र नमासिकन संविधानको रक्षा गरेर अन्तरिम सरकार गठन गरेको छु। अन्तरिम सरकार निर्वाचनलाई जान्छ, शान्ति सुरक्षा सुव्यवस्था पनि कायम हुन्छ भनेर भनिरहेका बेला तपाईँको नेतृत्व के बोलिरहेको छ?
एकदम सही बोलिरहेको छ। हामी चुनावमा जान्छौँ। तपाईँलाई म भन्दै क्याटेगोरिकल्ली भन्दैछु, तपाईँले यहाँ चुनाव विरोधी एमाले भने जस्तो यस्तो कुरा होइन। तर आज यो सरकार चुनाव गराउन लागेको छैन, नहुने चुनावमा जान्छौँ भनेर के भन्ने मूर्ख हो हामी?
तपाईँले कसरी नहुने भन्नुहुन्छ?
कसरी हुन्छ? तपाईँ वर्दी, पुलिसको वर्दी बाहिर छ, पुलिसको हतियार बाहिर छ, अपराधीहरू छुटेका छन्,
हजारौँ अपराधीहरू बाहिर छन् नि, 14,000 अपराधी बाहिर भए।
पक्री पनि त राखेका छन् नि। होइन होइन, अब लगभग 5300 छन्, ती पनि खोज्दैछ के सर राज्यले, ती पनि खोज्दैछ के तपाईँहरूले।
तपाईँ सुन्नुहोस् न, बलात्कारीहरू, हत्याराहरू, त्यस्ता अपराधी 5,000, तपाईँले नै भनेको छ, 5,000 चाहिँ नि अपराधी बाहिर छन् है, पुलिसको वर्दी बाहिर छ, पुलिसको हतियार बाहिर छ। त्यही हतियार मैले आज बिहान एउटा चाहिँ उसमा फेसबुक स्ट्याटसमा देखिरहेको थिएँ मैले भिडियो है, एउटा चाहिँ सिभिलले पुरा बन्दुक लिएर चाहिँ एसएलआर लिएर चाहिँ त्यहाँ मान्छे पड्काउँदै हिँडिरहेछ। तपाईँले देख्नु भएको छ त्यो को हो त्यो? त्यही आन्दोलनको क्रममा 24 गतेको घटनामा भने तपाईँ यो सबै हतियार, यी सबै अपराधीहरू र पुलिसको वर्दी यो नआइकन कसरी त्यहाँनिर चुनाव हुन्छ भन्नुहुन्छ तपाईँले? शान्तिपूर्ण चुनाव हुनु पर्यो नि, चुनावको लागि चुनाव गरेर भएन नि, ज्ञानेन्द्रले चुनाव गरे जस्तो।
अरू त चुप्प लागेका छन्, तपाईँहरू किन उफ्रिरहेको त्यसो भए?
को चुप लाग्यो? आउँछ, सब लिगमा आउने हो नि, पोलिटिक्स भने यही त हो।
ए लिक तपाईँहरूले ल्याउनुहुन्छ?
नआइकन कसरी भन्छ त? नहुने चुनाव हुन्छ भनेर नहुने चुनावमा भाग लिन्छु भन्ने कुराको के अर्थ छ र? पहिला सरकारले चुनाव हुन्छ भन्ने पहिले एउटा कुरा तपाईँलाई म क्याटेगोरीले भन्छु, पुलिसको वर्दी फिर्ता हुनु पर्यो, पुलिस हतियार फिर्ता हुनु पर्यो, अपराधीहरू समातिनु पर्यो र राजनीतिक दलहरूसँग संवाद गरेर सरकार अगाडि बढ्नु पर्यो, चुनाव हुन्छ, त्यसपछि पार्टीहरू पनि चुनावमा आउँ।
त्यसो भए केन्द्रीय समितिको बैठकको निर्णय के हो त? त्यसो भए
यही नै हो। अहिले नहुने चुनावमा हामी चुनावमा भाग लिन्छौँ हामी भन्दैनौँ,
तपाईँहरू त जिम्मेवार दल हो नि, होइन र?
एकदमै जिम्मेवार हो।
सङ्कट टार्नु परेन?
सरकारले यो काम गर्नु पर्यो चुनावका लागि,
पर्खनुहोस् न, सङ्कट टार्नु परेन, चुनाव गर्नु पर्यो होइन? शान्ति सुरक्षा तपाईँले जुन अपराधीहरू बाहिर निस्किएको छन्, पर्खनुहोस्,
चुनाव गर्नुपर्छ, पहिला संसद पुनर्स्थापना गर्नु पर्यो, कुरा त त्यहाँ छ।
किन किन
संसदको बाटोबाट हिँड्नु पर्यो, हामी संविधानको बाटोबाट हिँड्नु पर्यो। अहिले चुनाव हुने स्थिति छैन,
तपाईँहरू अधोगति हिँड्नु भएको छ कि उधोगति हिँड्नु भएको छ?
चुनाव हुँदैन भनिसकेपछि अनि संसद पुनर्स्थापना गर्नु पर्यो।
तपाईँहरूले हुँदैन भनेर हुन्छ र?
कसले भन्नु पर्यो हुन्छ भनेर के गरेको छ त्यसले?
सरकारले त हुन्छ भनेको छ त, काम त गरिरहेछ, निर्वाचन आयोगसँग छलफल गरिरहेछ, राष्ट्रपतिले अस्ति सर्वदलीय बैठक आह्वान गर्नुभयो,
राजनीतिक दलहरूलाई ती पऱ्यो, निर्वाचन आयोगले चुनाव गराउने हो, चुनावमा भाग लिने कसले?
दलहरूले अरूले लिने तपाईँहरूले नलिने भयो भने के हुन्छ?
दलहरूले होइन। कसले लिन्छु भनेको छ? माओवादीले। काङ्ग्रेस त डिसिजनमा पुगेको छैन अझै। काङ्ग्रेसले त संसद पुनर्स्थापना पनि चुनाव पनि भनिरहेछ।
त्यसो भए यो देशमा कङ्ग्रेस, एमाले, माओवादी मात्रै चुनावमा गयो भने चुनाव हुने हो, अरू गयो भने हुँदैन?
देशका ठुला दलहरू नगइकन कसरी चुनाव हुन्छ?
तपाईँहरूले अहिले घमण्ड गरेर हुन्छ र भोलि अर्को ठुलो दल बन्ला।
आएछ
लोकतन्त्रमा त दल आउने जाने क्रम भइरहेको छ।
भने मानौँला नि, देखि त राखिएछ। को छ यहाँ चुनाव लडेर जितेर आउने?
त्यसो भए सङ्कट टार्ने, चुनाव सम्पन्न गर्ने बारे जेएनजीसँग, राष्ट्रपतिसँग, सेना अथवा सुरक्षा निकाय, सरकार, अन्य दलहरूसँग सरसल्लाह गरेर निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गर्ने कि संसदीय व्यवस्थामा प्रतिपक्षको भूमिका जस्तो सरकारलाई गाली गलौज गरेर हिँड्ने हो तपाईँहरू?
यो जबरजस्ती यो बनेको सरकार छ नि, यसले त भूमिका खेल्ने कि हामीले खेल्ने के? हामी यो चौघेराभित्र बस्नु भनेर भनेको छ नि हामीलाई त।
तपाईँले अघि एउटा शब्द हेर्नुहोला, ओलीलाई छोइयो भने राष्ट्रभक्ति, राष्ट्रियता धेरै कमजोर हुन्छ तपाईँ भनिराख्नुहोस्।
एकदम
पख्नुहोस्, यो परिस्थिति छ नि त, तपाईँहरूले अनुमान त गर्नु भएको छ नि त, विश्लेषण गर्नु भएको छ नि त।
छ।
अब त्यो थाहा भई भएको अलिकता सम्हालिएको परिस्थितिलाई गिजोल्ने कि तपाईँहरू सहज निकासतिर जाने? मैले अघि भने जस्तो दलहरूसँग छलफल गर्ने,
हाम्रा विरुद्धमा प्रतिशोध साधिएको छ। हामीले के भन्ने? यो चौघेराभित्र बस्नु भनेर भनेको छ आङसाङ सुचीलाई जस्तो बर्मामा, त्यसलाई हामीलाई त यो घेराभित्र बस्नु, यो कोठाभित्र बस्नु, खबरदार बाहिर नजानु, हिरासतमा राखे जस्तो त्यस्तो हुन्छ।
तपाईँहरूलाई होइन कि तपाईँको नेतृत्वलाई हो के?
अनि नेतृत्व भने के हो? नेतृत्व बिनाको पार्टी हुन्छ
ए पर्खनुहोस्, नेतृत्वलाई गर्दा समग्र दललाई हुने रहेछ, तर नेतृत्वले बोलेका कुराहरू चाहिँ सबै नेता कार्यकर्तालाई हुने रहेछ। त्यसो भए के हो कुरो?
कसरी?
मैले कुरो बुझिनँ।
भइ त रहेछ नि। नेतृत्वले बोलेको कुरा कार्यकर्तालाई नभएको के छ?
त्यसो भए तपाईँहरू निर्वाचनमा नजाने, यो सरकारलाई नमान्ने, यो सरकार हाहुको सरकार हो भन्ने, पर्खनुहोस्,
निर्वाचन नहुने निर्वाचनमा जाने भनेर कसले भन्छ?
ठगहरूले गरेको सरकार भन्ने, अनि अलिअलि भाषा मिलाउँदै अहिले भाइ बहिनी हुँदै आउने भनेको तपाईँहरू बिस्तारै बिस्तारै गल्दै गएको हो। पहिलाको जुन थियो नि हुटुटी, अलिकति अक्सिजन आएको थियो, बुरुक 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 भइरहेको थियो, अहिले चाहिँ भाइ बहिनी, प्यारा भाइ बहिनी, मेरा भाइ बहिनी भन्दै हिँड्न पर्ने भनेको अलिकता गल्दै गएको हो
जेनजीप्रति हामी सधैँभरि जेनजीको हिजो पनि हाम्रो अध्यक्ष बोल्दाखेरि जेनजी मुभमेन्टको विरोध गर्नुभएको छ र जेनजीको त एकदमै राम्रो कुरा छ नि, उहाँहरू सामाजिक सञ्जाल खुल्नु पर्यो, अभिव्यक्ति स्वतन्त्रता हुनु पर्यो जुन हाम्रो मान्यता हो, अनि सुशासन हुनु पर्यो, भ्रष्टाचारमुक्त देश बनाउनु पर्यो।
है सर? ए तपाईँले भन्नुहुन्छ।
मैले सुरुमा तपाईँलाई के भने, हामीले गर्नुपर्ने प्रशासनलाई जनमुखी बनाउनु पर्ने, भ्रष्टाचारमुक्त देश बनाउनु पर्ने, राज्यका संयन्त्रहरूबाट हुने जुन भ्रष्टाचार छ त्यसलाई समूल अन्त्य गर्नुपर्ने र आफैभित्र पनि राजनीतिक दलहरूभित्र पनि जुन भ्रष्ट प्रवृत्ति छ त्यसको अन्त्यको लागि भूमिका खेल्नुपर्ने यी कामहरू छ नि। यो काम जुन सन्देश जेनजी मुभमेन्टले दिएको छ यो काम गर्छौँ भनेर त हामीले भनि त रहेको छौँ नि। उहाँहरू एकदमै सही हो, उहाँहरू गलत होइन। तर 12 गते 23 गते 1 बजेसम्म, 1 बजे अन्तिममा एउटा वक्ताले भाषण गर्नुभएको छ र हाम्रो आन्दोलन सकियो, यहाँ घुसपैठ भयो, सबै घर जाउँ साथी हो भनेर आह्वान गर्नुभएको छ नि। हो, त्यति बेलासम्म जेनजी मुभमेन्ट एकदम सही ठाउँमा थियो, सही एजेन्डामा थियो। तर त्यस पछाडि घुसपैठ गरेर त्यो जेनजी मुभमेन्टलाई अपहरण गर्ने अपहरणकारीहरू, षड्यन्त्रकारीहरू, तिनीहरू अपराधी हुन्, ती गलत हुन् र तिनीहरूको विरुद्धमा हामी उभिनुपर्छ भन्ने कुरा त गर्नु पर्यो नि।
तर हामीलाई अपेक्षा के थियो भने सर, केपी शर्मा ओली, मैले 72 भन्दा अगाडिको केपी शर्मा ओली र 74-75 सम्मको केपी ओलीलाई मैले सम्झेर कुरा गर्दै गर्दाखेरि देशभक्ति, राष्ट्रभक्ति, स्वाभिमान तपाईँहरू जति भन्नुहुन्छ नि, हामी कुनै पार्टीसँग सम्बद्ध होइन, भित्री आत्मादेखि भनेको केपी ओली केपी बा भनेर आए। उनी डिक्टेटर जस्ता पनि देखिन्थे, उनको डिसिजन पनि बडा गजबको हुन्थ्यो र आफ्नो डिसिजनबाट उनी कहिले पनि ब्याक हट्थेनन्। होला मान्छेमा केही आफ्नो स्वभाव हुन्छ, त्यो स्वभावले फरक पार्ला, तर हामीलाई अपेक्षा के थियो थाहा छ? हामी भनेको हामी जनतालाई अपेक्षा के थियो भने जनतालाई माया गरेको, देशलाई माया गरेको, दललाई माया गरेको, पार्टी सङ्गठनलाई माया गरेको सबै चिज हुन्थ्यो भने अहिलेको परिवेशमा 23 र 24 गतेको घटना जे नहुनु थियो भयो, 24 गतेको त्यो घुसपैठै छ, तर 23 गतेको घटना सरकार मेरो नेतृत्वमा थियो, प्रशासन मेरो नेतृत्वमा थियो, त्यसकारण सबैलाई माफी माग्दै हुन नपर्ने घटना घट्यो, माफी दिनुहोस् र जे भएको छ परिस्थिति यसलाई हामी सहज निकास दिउँ, विदेशी हस्तक्षेपलाई रोकौँ, हामी सबै मिलेर देशलाई निकास दिउँ भन्नुपर्ने एमाले यसरी बुरुक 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 विभिन्न विषयहरूमा जसरी बुर्किराखेका छ नि, यसले तपाईँहरूको हाइट बढाएको जस्तो तपाईँको नेतृत्वले अनुमान गरेको छ कि तपाईँहरूको हाइट अथवा तपाईँहरूको जुन चार्मिङ थियो नि एमालेको त्यो डाउन हुँदै गइराखेको छ।
तपाईँलाई म के भन्छु भने तपाईँले एकदम राम्रो एनालाइसिस गर्न खोज्नुभयो, तर लास्टमा तपाईँले अलिकति त्यसलाई अलि मोड्नुभयो। तर के तपाईँले भने जस्तै नै हो, हामीले देशलाई माया गरेको, जनतालाई माया गरेको, दललाई माया गरेको, व्यवस्थालाई माया गरेको हो। यो व्यवस्था जोगाउनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ भनेर कतिपय रिस्क पनि हामीले उठाएकै हो। कमरेड केपी ओलीको नेतृत्वमा उहाँले रिस्क पनि उठाउनु भएकै हो, होइन? तर यो तपाईँले जुन भनिरहनु भएको छ नि, यो अलि असंवेदनशील भयो, यो 23 गते राजीनामा दिएको भए हुन्थ्यो। राजीनामा दिने कुरा ठुलो कुरो थिएन, उहाँले दिनुहुन्थ्यो। त्यो घटना पनि कसरी घट्यो त्यसको पनि मूल्याङ्कन गर्न बाँकी रह्यो त्यहाँनिर। र अर्को कुरो के भइदियो भन्दाखेरि चाहिँ नि उहाँले राजीनामा दिँदाखेरि हुन्छ के त भन्ने कुराको एन्सर खोज्नुपर्ने भयो। त्यसपछिको स्थिति के हो भन्ने कुरामा यदि त्यो क्ल्यारिटी भएको भएदेखि उहाँले राजीनामा दिइहाल्नुहुन्थ्यो। केपी ओली चाहिँ नि राजीनामा त्यो आफ्नो प्रधानमन्त्रीको
गृहमन्त्रीलाई राजीनामा गराउनु भयो, बस्नुभयो तपाईँहरू
गृहमन्त्रीले पनि राजीनामा गरिहाल्नुभयो, उहाँ गरिहाल्नुभयो। उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो, उहाँले के कमजोरी गर्नुभयो, त्यो कुराको मूल्याङ्कन हामी गरौँला।
भनेको भित्री रूपमा त्यो चाहिँ आएको छ।
तर यसमा केपी ओलीले चाहिँ नि जबरजस्ती त्यो कुर्सीको लागि, पोस्टको लागि उहाँ बस्नुभयो भन्ने ढङ्गले जुन व्याख्या भइरहेछ नि त्यो कुरा होइन। यसपछि के हुन्छ त भनेर चाहिँ मूल्याङ्कन गर्ने टाइम बाँकी रहेको हो।
मेरो प्रश्नको एन्सरै आएन के। मैले के भने, देश सङ्कटमा छ, परिस्थिति त्यो बन्यो, 23 गतेको म सरकारको कार्यकारी प्रमुखको नाताले मैले जिम्मा लिन्छु, त्यसको लागि आम माफी जे गर्नुपर्छ म तयार छु, तर 24 गते घटना जुन भयो यो घुसपैठ थियो, माफ दिनुहोस् जनता, हामी निकासमा जाउँ भनेर किन बोल्न नसकेको एमाले भनेको?
हो, त्यसको लागि त्यही काम गर्नको लागि उहाँले सर्वदलीय बैठक बोलाउनु भयो, होइन?
कहिले कहिले? आगजनी भइसकेपछि
24 गते सर्वदलीय बैठक बोलाउनु भएको थियो उहाँले।
कङ्ग्रेसका नेताहरूले, मन्त्रीहरूले सबैले राजीनामा दिन थालेपछि पर्खनुहोस् न, जल्न थालेको छ।
नेताहरूसँग छलफल भइरहेको थियो।
सर्वदलीय बैठक कति बजे डाकियो? 5 बजे।
यसमा के भयो तपाईँलाई म भन्छु कि त्यही एम्बुसको कारणले तपाईँले कमजोरी भन्नुहुन्छ भन्दाखेरि कमजोरी कहाँनिर भयो भने यो सबै हुँदैछ भन्ने, यो त्यही लेभलमा त्यही स्तरमा हुँदैछ भन्ने कुराको आकलन सरकारले गर्न सकेन, त्यहाँनिर हाम्रो कमजोरी रह्यो
कस्तो सरकार हो त त्यसो भए?
हो। त्यही हुनाले मैले भनिरहेको छु कि यो एक प्रकारले देशलाई एम्बुसमा पारियो।
बडा मिठो शब्दहरू प्रयोग गर, गल्ती भयो भन्ने चाहिँ छैन।
एम्बुस र यो एउटा गोरिल्ला स्टाइलमा आक्रमण भयो। यो सबै चाहिँ नि यो देशको विरुद्धमा चाहिँ गोरिल्ला स्टाइलमा देशलाई एम्बुसमा पार्ने काम गरियो। गोरिल्लाहरूको चाहिँ अलिकति बुझ्न गाह्रै पर्छ त्यो। हामीले गोरिल्ला युद्ध चाहिँ नि सबै शान्तिपूर्ण उसमा बदलियो भनेर हामी चाहिँ बसियो।
तोपले पड्काउनु, तोप तपाईँहरू एम्बुस भन्नुहुन्छ, तोप हाने पनि ढल्दैन भने सरकार हेर्नुहोस् त, भागाभाग हुनुपर्ने स्थिति अझै पनि रियलाइजेसन छैन है।
हामीले चाहिँ जस्तै पृथकतावादी मुभमेन्ट थियो, त्यो पनि हामीले समाधान गर्नु, रियलाइजेसन भएर गर्नुपर्ने के
खिमजी, मैले एकदमै एकदमै मेरो भित्री आत्माले भनेको, तपाईँले सोच्नु होला, मलाई दर्शकहरूले पनि यो एमालेको लास्टै शुभेच्छुक रहेछ कि भन्लान्, तर तपाईँहरू सुध्रिनुहोस् न, तपाईँको नेतृत्वलाई सुधार्नुहोस् न।
ठिक छ। सुधार्ने भनेको के? सुधार्ने भनेको पोलिटिकल एउटा स्ट्यान्डमा रहने, त्यसमा अभियान गर्ने हो।
मैले के भने, तपाईँको नेतृत्वलाई सुधार्नुहोस् न, तपाईँको नेतृत्वलाई सुधार्नुहोस् न भनेकै मैले मेरो भाषा होइन सर।
तपाईँले यो कुरा तपाईँले सरकारलाई भन्नुहोस्। अहिले यो कुरा हामीलाई भन्नुपर्ने छैन।
ए छैन?
राजनीतिक दलप्रति प्रतिशोध उनले साध्नु भएन। संविधानको बाटोमा संविधानमा
प्रतिशोध भनेको के? तपाईँहरूले पर्खनुहोस् न, छानबिन आयोग गठन गरेको छ, पर्खनुहोस्, एकजना मन्त्री अमेरिका पुगिसके भनेको छ, पर्खनुहोस् न।
राजनीतिक तिनलाई हटाइदिनु पर्यो।
राज्यले के गरेको छ र? लिन नहुने सुविधा चाहिँ खोजिदिएको छ, पासपोर्ट रद्द गरेर गैरकानुनी सुविधा खारेज गरिदिएको छ। असही भएको हो तपाईँहरूलाई।
असह्य त यो त सरकारको सरासर यो प्रतिशोध भएन।
अनि एकजना भागिसक्यो,
चुनाव गराउँछु भन्ने अनि दलको नेतालाई चाहिँ तपाईँको चाहिँ नि यो टेरिटोरीभित्र बस्नु, अनि केपी ओली भाग्ने मान्छे हो।
अनि छानबिन आयोगले छानबिन गर्न परेन।
छानबिन आयोगको त्यो सभापति तपाईँको आग्रह पालेको सभापति बनाएर बस्ने, उनको स्ट्याटस हेर्नु भएको छैन? त्यो मान्छे को हो? त्यो बोडबहादुर कार्की।
बोणबहादुर कार्की होइन।
केपी ओली तत्कालीन प्रधानमन्त्रीलाई अनि कारवाही गर्नुपर्छ, यो हत्यारो हो भनेर लेख्ने स्ट्याटस लेख्ने 23 गते, मलाई लाग्छ 23 गते हो। त्यस्तो मान्छेलाई
अनि नेतृत्वले नै डाङ डाङती गोली हान्ने, युवाहरू ड्रेस लगाएका विद्यार्थीहरूलाई मार्ने, अनि हत्यारा नबनेर के भन्ने त?
त्यसप्रति त हामी स्वयं संवेदनशील छौँ नि।
तपाईँको नेतृत्व त छैन त, स्वीकार्यो।
छ किन छैन? किन स्वीकारेको छैन? तपाईँले हाम्रो पार्टीको उ हेर्नु न, अहिले भर्खरै हामी केन्द्रीय कमिटीको बैठक सकेका छौँ, हाम्रा प्रस्तावहरू तपाईँले हेर्नु न।
ओके, ओके, अब त्यसो भए मलाई बताउनुहोस्, धेरै कुराहरू आए, यी सबै चिज आउँदाखेरि मलाई एकदम भित्री आत्माले बताइदिनुहोस्, एमाले जति अहिले फन्डा निकालिराखेको छ नि, पर्खनुहोस् न, फन्डा भनेको पर्खनुहोस् न,
के फन्डा हो नेगेटिभ? तपाईँ नेगेटिभमा नजानुहोस् न, एजेन्डा भन्नुहोस्, फन्डा होइन,
ए एजेन्डा हो तिनीहरू।
एजेन्डा हो ती, पोलिटिकल एजेन्डा। अब अगाडि बढ्नुहोस्।
ओके, ल ठिक छ, त्यसो भए अब मलाई बताउनुहोस्, तपाईँहरू निर्वाचनमा जाने कि नजाने?
संसद पुनर्स्थापना हुनु पर्यो। नहुने चुनावको के सोध्दै हुनुहुन्छ तपाईँ?
जाने कि नजाने त्यति भन्नुहोस् न।
कसले भनेको थियो यो सुशीला कार्की बाहेक अरू कसले भनेको थियो चुनाव हुन्छ भनेर?
माओवादी निर्वाचनमा जान्छौँ भनेको छ, शान्ति सुरक्षा राम्रो भयो भने कङ्ग्रेस पनि जान्छु भनेको छ।
निर्वाचनमा हामी पनि त जान्छौँ नि, हुने निर्वाचनमा जान्छौँ। यो त हुनका लागि गरिएकै छैन, यो हल्ला मात्रै हो यो निर्वाचनको। तपाईँ मन्त्रीहरूसँग राम्रोसँग बस्नु भएको छैन कि यो बिचमा बसिराख्नु भएको छ?
म धेरै नजिकबाट बसिराखेको छु, धेरै नजिकबाट बसिराखेको छु, धेरै नजिकबाट।
अहिलेको स्थितिमा चुनाव हुँदैन,
पर्खनुहोस् न, स्थितिबाट चुनाव भएन भने संसद पुनर्स्थापना अर्को रोइलो, जेनजीले प्रदर्शन गरिरहेछ अर्को रोइलो, भनेको देश तपाईँहरूले झन अस्थिर बनाउन खोज्या हो।
अस्थिर हुँदैन। कसरी अस्थिर हुन्छ?
किन हुँदैन?
संविधानको बाटोमा जानु पर्यो,
तपाईँहरूले संविधानको बाटो, लोकतन्त्रको बाटो पछ्याउनुहोस् न, अनि संविधानको बाटो लिनुहोस्।
जाने हो त्यही बाटो। तपाईँलाई चुनाव हुने गरी अगाडि बढ्नुहोस् त हामीले भनिरहेको छौँ।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँको दलको नेतृत्वलाई
गर्छु भनेकाले चारवटा काम गरोस्। पहिला वर्दी फिर्ता गरोस्, हत्याराहरूलाई समातोस्, अनि राजनीतिक दलमाथिको प्रतिशोध जुन छ त्यसको अन्त्य गरोस्। र यो अब यो सुन्नुहोस्, दलै देशको नेतृत्व गरिराखेको दललाई एक प्रकारले प्रतिबन्ध जस्तो लगाउनु त्यो होइन।
कसलाई लगाएको छ र सर? दललाई लगाएको छैन, व्यक्तिलाई लगाएको छ। दललाई प्रतिबन्ध छैन, व्यक्तिलाई भनेको छ।
पार्टीको नेता
नेकपा एमालेको पासपोर्ट छ, पर्खनुहोस् न, नेकपा एमालेको पासपोर्ट छ,
पार्टीको नेता नेकपा एमाले भनेको के त्यो निर्जीव वस्तु हो? त्यहाँ मान्छे हुन्न त्यसको।
मान्छे हुन्छ। खिमलाल भट्टराईको पासपोर्ट रद्द छ, खिमलाल भट्टराईलाई कहीँ बाउन्ड्री तोकेको छ?
अनि पार्टी भनेको पार्टी लिडरसिपमा हुन्छ कि हुँदैन?
तपाईँ पोलिट ब्युरो सदस्य होइन, ह्यात्तेरिका किन नजानी?
तपाईँ त्यता नजानुहोस् कि। पहिला राजनीतिक दलप्रति जुन प्रतिशोध साध्ने काम गरेको छ यो सरकारले त्यो हटाउनु पर्यो।
दलप्रति छैन, व्यक्तिप्रति भन्नुहोस् न।
यो आयोग जुन बनाएको छ त्यसको अध्यक्ष चेन्ज गर्नु पर्यो।
ल ओके, म त्यतातिर त्यस एउटा व्यक्ति चेन्ज गर्नु पर्यो होइन, विश्वास छैन तपाईँहरूलाई।
यो ढङ्गले अनि निर्वाचन ठिक ढङ्गले चाहिँ नि निर्वाचनको काममा सरकार केन्द्रित हुनु पर्यो, अरू धन्दा गर्ने होइन सरकारले, त्यो हिसाबले चाहिँ नि अगाडि बढ्नु पर्यो।
ओके ओके, अब अन्तिममा सर समय एकदमै कम भयो, यी सबै भयो भने निर्वाचनमा जान्छ एमाले।
त्यसपछि निर्वाचन हुन्छ भन्ने हुन्छ नि, अनि हुने चुनावको बारेमा छुट्टै छलफल हुन्छ,
ठिक छ, म यहाँभन्दा बेसी म तपाईँलाई प्रश्न गरिनँ अब।
नगर्नुहोस्, त्यो जरुरी स्पष्ट हुनुभयो नि, स्पष्ट भएपछि बोल्नु।
ओके, ठिक छ, ठिक छ, म यहाँभन्दा गइनँ। अब त्यसो भए पार्टीभित्रको आन्तरिक जीवनको एउटा पाटो, अहिलेको बैठकमा तपाईँको नेताहरूले बोल्नुभयो, उहाँहरूले के भन्नुभयो भने अध्यक्षले राजीनामा दिनुहोस्, त्यसो भए महाधिवेशनमा, अर्ली महाधिवेशनको तपाईँहरू पोखरामा गर्दै हुनुहुन्छ, त्यतातिर पनि म गइनँ। जुन एउटा चर्चा छ विद्या भण्डारीको केस, यो परिस्थितिमा तपाईँहरूले सदस्यता नवीकरण गर्नुहोस् तपाईँले भनेर भन्दै गर्दा उहाँलाई किन बाइपास गर्न खोजेको हो?
अब यसमा दुईटा कुरा छ। एउटा कुरा त हाम्रो केन्द्रीय कमिटीको बैठकमा यसपटक नेतृत्वको विषयमा पनि छलफल भयो। छलफल हुँदाखेरि चाहिँ मलाई लाग्छ 95% केन्द्रीय सदस्यहरूले अहिले हामी नेतृत्वको विषयमा चाहिँ बहस नगरौँ, यो महाधिवेशनमा गरौँ भनेर भन्नुभयो र केपी ओलीकै नेतृत्वमा हामी महाधिवेशनमा जाउँ, अहिले केपी ओलीको बारेमा चाहिँ फरक ढङ्गले सोच्ने स्थिति छैन भन्ने कुरामा करिब सबैले भन्नुहोस् त्यो ढङ्गको विचार राख्नुभयो।
हजुर,
र केही साथीहरूले चाहिँ अहिले चाहिँ अध्यक्षले बिदा भएर अनि अरूलाई संयोजक बनाएर महाधिवेशनमा जाँदाखेरि पनि उपयुक्त हुन्छ भन्ने विचार पनि केही साथीहरूले राख्नुभयो। यो सत्य हो। तर के छ भन्दाखेरि अब पार्टी एउटा पोजिसनमा पुगिसक्यो, महाधिवेशनमै हामी यी सबै विषयलाई टुङ्ग्याउँला, त्यो सत्य नै आयो।
तपाईँहरू जाने भनेर
त्यसपछि विद्या भण्डारीको सन्दर्भमा उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ। हाम्रो अघिल्लो केन्द्रीय कमिटीको बैठकको निर्णय र महाधिवेशनको निर्णय के हो भन्दाखेरि चाहिँ नि उहाँ राष्ट्रपतिकै हैसियतमा बसिदिनुहोस्, पूर्व राष्ट्रपतिकै हैसियतमा बस्दाखेरि देशलाई, पार्टीलाई, आन्दोलनलाई सबैलाई हित हुन्छ, पूर्व राष्ट्रपतिकै हैसियतमा बस्दाखेरि उपयुक्त हुन्छ भन्ने पार्टीको ठहर हो।
त्यसो भए अहिले
अब फेरि केन्द्रीय सदस्यहरूले कुरा उठाइसकेपछि अहिले पार्टी अध्यक्षले के भन्नुभयो भन्दाखेरि चाहिँ नि यो एउटा प्रक्रियाबाट जानुपर्छ। राष्ट्रपति हुँदाखेरि उहाँले पार्टी सदस्यता त्याग्नु भएको छ, पार्टी सदस्यलाई त्यसलाई स्थगित गरेको होइन कि उहाँले छोडेर जानुभएको हो। त्यो छोडेर गइसकेको पार्टी सदस्यता लिनको लागि फेरि प्रोसेसमा जानुपर्छ पार्टीको विधान बमोजिम। त्यस कारणले उहाँ प्रोसेसमा आउनुभयो भने अनि हामी छलफल गरेर जाउँला। अहिले त उहाँ प्रोसेसमै आउनु भएको छैन, पार्टीलाई उहाँले भन्नुभएको छैन, नयाँ सदस्यताको प्रक्रियामा जानुपर्छ भन्ने कुरा।
छोडेर गएको हुँदाखेरि नयाँ सदस्यता हुन्छ भनेको अध्यक्ष हुनलाई चाहिँ अलिकता वर्ष पुग्नु।
अध्यक्ष हुने कुरा त त्यो छुट्टै भयो, त्यो महाधिवेशनको कुरा भयो।
Okay okay okay
तर पार्टी सदस्यता मात्रैको कुरामा के हो भन्दाखेरि चाहिँ नि उहाँ पार्टी सदस्यता लिन इच्छुक हो भनेदेखि उहाँको स्थगित भएको भए नवीकरणको कुरा हुन्थ्यो, त्यो स्थगित होइन, उहाँले त्याग गरेको हो। पार्टी सदस्यता त्याग गरेर उहाँ राष्ट्रपति हुन जानुभयो, त्यो त्याग गरेको हुनाले उहाँले नयाँ प्रोसेसबाट आउनुपर्ने हुन्छ। त्यस कारणले
भनेको पहिला बोलेको विगतका अभिव्यक्ति चाहिँ उहाँले बिर्सनु भएछ। त्यसो भए आफैले बोलेको कुरा बिर्सने अनि अर्को बोलिदिने हो रहेछ कि होइन?
पार्टीमा पार्टीको डिसिजन र पार्टीको विधान प्रमुख हुन्छ। डिसिजन भइसकेको कुरामा त्यस ढङ्गले जाने प्रक्रिया छ।
ए धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।